ल भाइ बहिनी, प्रश्न नम्बर 6 को क है। प्रश्न नम्बर 6 को कले के भन्छ भने एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए, तर 20% दुवै विषयमा अनुत्तीर्ण भए र दुवै विषयमा उत्तीर्ण कति भए? Number of E intersection M बराबर कति? 550 हैन, यी उत्तीर्ण भए। अब यी उत्तीर्ण भएपछि यिनलाई चाहिँ हामीले चाहिँ प्रश्न नम्बर अले फेरि के भन्छ हेर्नुहोस् त। अले भन्छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ हैन। ल हामीले माथिको चित्रलाई भेन चित्रमा प्रस्तुत गरौँ है। अमा ल हेर्नुहोस्, अब हामीले समूह number of E number of M यसरी नम्बर अफ ई कति प्रतिशत हेर्नुहोस् त, नम्बर अफ 70% भनेपछि यसलाई हामीले कति लेख्छौँ है, नम्बर अफ ई यता बाहिर लेख्नुहोस् है, 70% छ के नम्बर अफ ई भनेको यो होल ई साझा पनि छ, यसमा ओन्ली नम्बर अफ ई पनि छ, त्यसरी बुझ्नुपर्छ है। यस्तै गरी यो नम्बर अफ एम 60% है, यो पुरै। अनि हेर्नुहोस् त, कुनै पनि विषयलाई मान्नु पर्ने प्रतिशत भनेपछि 20% हैन, यो आयो 20%। अनि त्यसपछि दुवै विषय कति? 550, 550। अब यति भएपछि हाम्रो प्रश्न नम्बर अ सिद्धियो। यो एक पूर्णाङ्कमा सोध्छ हामीले, यति धेरै चाहिँ गरिरहनु परेन, नम्बर एक भएपछि सकियो। त्यस्तै गरी आएको हेर्नुहोस् त, अब प्रश्न नम्बर आ हेर्नुहोस् त हैन, प्रश्न नम्बर आ हेर्नुहोस्। प्रश्न नम्बर आले के भन्छ भने परीक्षामा सहभागी जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ हैन। अब हामीलाई नम्बर अफ ई छ, नम्बर अफ एम छ, number of E union एमको complement छ, number of E intersection M बराबर 550 दिएको छ। अनि हामीले निकाल्नु पर्ने के छ? सर्वव्यापी समूहमा भाग लिने जम्मा विद्यार्थी सङ्ख्या हामीले निकाल्नु छ हैन। अहिले के भन्छ भने जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा विद्यार्थी सङ्ख्या। अब जम्मा विद्यार्थी सङ्ख्या हेर्नुहोस् त, हामीलाई यहाँ दिएको छैन। अब जम्मा विद्यार्थी सङ्ख्या भन्नाले हामीले के मान्नु पर्यो? नम्बर अफ you बराबर वाट हैन, हामीले निकाल्नु छ। त्यसैले नम्बर अफ you बराबर एक्स मानौ हैन। ल अब हामी लेख्छौँ नम्बर अफ युको फर्मुला है त। नम्बर अफ you भनेपछि के बुझ्नु पर्यो हामीले? नम्बर अफ you भनेपछि number of E plus number of M minus number of के छ हेर्नुहोस् त, minus number of E intersection M र प्लस 20% के लेख्नु पर्यो भने त नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट हैन, यसरी जानु पर्यो। ल हेर्नुहोस्, अब हामीले नम्बर अफ युलाई के मानेका छौँ हेर्नुहोस् त, एक्स मानेका छौँ। त्यही कारणले गर्दा नम्बर अफ you बराबर के छ? एक्स हैन, नम्बर अफ you x छ। अब नम्बर अफ you x भएपछि अब हेर्नुहोस् त, हामी नम्बर अफ ई चाहियो हामीलाई। नम्बर अफ ई त यहाँ कति छ हेर्नुहोस् त, 70% छ। 70% केसको 70% त? अब सर्वव्यापी समूह युको, सर्वव्यापी समूह यु के छ? एक्स छ। भनेपछि एक्सको 70% के हो? नम्बर अफ ई हो। त लेख्नुहोस् एक्सको 70%। त्यस्तै अब एम पनि कति छ हेर्नुहोस् त, एम पनि के छ? एक्सको कति पर्सेन्ट हेर्नुहोस् त, 60%। अनि साझा कति छ हेर्नुहोस् त, 20%। कतिको? एक्सको 20%। अनि एकछिन है, number of E intersection M, E intersection M त 20% होइन, यो त कति छ? 550 हैन। तर ई इन्टरसेक्सन युको कम्प्लिमेन्ट भनेको के? दुवै विषयमा अनुत्तीर्ण हुने कति छ हेर्नुहोस् त, नम्बर अफ ई युनियन एमको कम्प्लिमेन्ट छ, कति छ? 20% हैन, प्लस एक्सको 20%। यसरी अब यसलाई समाधान गर्छौँ है हामी। ल हेर्नुहोस् त, ओआरओर एक्स बराबर एक्स इन्टु 70 को मुनि 100 प्लस एक्स इन्टु 60 का मुनि 100 माइनस 550 प्लस एक्स इन्टु 20 का मुनि कति? 100। अझै अगाडि बढौँ। अब फेरि ओआरओर एक्स बराबर 70 एक्स का मुनि 100 प्लस 60 एक्स का मुनि 100 माइनस 550 प्लस 20 एक्स का मुनि 100। फेरि अगाडि जाउँ। अब हेर्नुहोस् त, अब हामी के गरौँ भने एक्स एक्स भयो भेरिएबललाई एकतिर ल्याउँ है त। ल हेर्नुहोस् है, यो 550लाई अहिले यतिर ल्याउँ त। एक्स बराबर हेर्नुहोस् त 70 70 70 x upon 100, 60 x upon 100 र 20 एक्स अपन 100 छ होइन। यी सबैलाई एक जम्मा गरिदिउँ है त। 70 x plus 60 x plus 20 x, यी सबैको मुनि कति छ? 100 माइनस कति? 550 हैन। ल फेरि अगाडि बढौँ है त। एक्स बराबर कति हुन्छ हेर्नुहोस् त, यो 20 छ, यो 60 छ, 20 र 60 80, 80 र 70 कति? 150, 150 एक्सका मुनि कति? 100 माइनस 550 हैन। अब के गरौँ हामीले, यो 50लाई यता लैजाउँ अनि यो एक्सलाई यता ल्याउँ, भनेको सेम भेरिएबल एकतिर ल्याउँ र उसलाई त्यहाँ अपोजिट राखौँ है त। अब यता कति हुने भयो? 550 प्लस 150 एक्सका मुनि 100 माइनस एक्स। अब के गरौँ, अब एलसिएम है, अब एलसिएम लिएपछि कति हुन्छ हेर्नुहोस् त, 550 प्लस 150 एक्स माइनस 100 एक्सका मुनि कति? 100 हैन। अझै अगाडि बढौँ है त। ल यहाँ है, यता यता छ 550 हेर्नु त, 550 भनेपछि कति हुन्छ हेर्नु त, 550 बराबर कति छ? 20 एक्सका मुनि 100 हैन। 150बाट 100, 150बाट 100 घटाएपछि 50 रुपियाँ। अनि त्यसपछि अब हामी के गर्छौँ, क्रस मल्टिप्लिकेसन गरौँ है त। यो डिभाइडमा छ, यसलाई यो इन्टुमा जान्छ हैन, यो इन्टुमा छ, यो डिभाइडमा जान्छ, यसलाई एक्सचेन्ज गरौँ है त। एक्स बराबर है त, एक्स बराबर 550 इन्टु 100 का मुनि कति? 50। There four x बराबर कति हुन्छ हेर्नुहोस् त, यसलाई गर्नु त, यो जिरो, यो जिरो गयो, पाँचले पाँच एकाने पाँच, पाँच एकाने पाँच, पाँच एकाने पाँच भनेपछि कति भयो हेर्नुहोस् त, 1100 हैन। त्यसैले नम्बर अफ you बराबर कति रहेछ? 1100 जना केमा त्यो उसमा पार्टिसिपेट गर्ने हैन। ल हेर्नुहोस्, अब फेरि हामी अगाडि बढौँ है। अब हाम्रो यो आएको सिद्धियो, अनि त्यसपछि अब हामीलाई यिनले के भन्छ भने अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। अङ्ग्रेजी मात्र। अब अङ्ग्रेजी मात्र उत्तीर्ण गराउँ है त। ल यसलाई यसरी गरौँ है। हाम्रो सर्वव्यापी समूह हामीले थाहा पाउनु के पर्ने, सर्वव्यापी समूह यो 1100 आएको छ र चाहिँ बाँकी यसरी समाधान हुन्छ है, अरू चाहिँ लगभग सकिन्छ। ठिक छ, यो साप्नुहोस् है, यसलाई म मेटाउँछु। ल यसै गरी नम्बर अफ you हेर्नुहोस् त, नम्बर अफ you बराबर कति छ? नम्बर अफ you 100, 1100 जना हैन। अब हामीलाई के भन्छ भने अङ्ग्रेजी मात्र उत्तीर्ण हुने, यसले यीले भन्छ है। यीले हामीलाई के भन्छ, अङ्ग्रेजी विषय मात्र उत्तीर्ण हुने है। अब यो अङ्ग्रेजी विषय मात्रै उत्तीर्ण हुने भनेपछि के बुझ्नु पर्यो? वानली नम्बर अफ ई हैन। अब यो वानली नम्बर अफ ई भन्नाले हामीले के बुझ्नु पर्यो? Number of E minus number of E intersection M हैन। यसमा त केही गाह्रै छँदै छैन। Number of E, number of है त। ल हेर्नुहोस् है, नम्बर अफ ई कति हुन्छ त? नम्बर अफ ई हुन्छ 70% छ नि हैन। नम्बर अफ ई भने 70% कतिको? एक सयको, एक सय भनेको कति? 1100 भनेको कति? 1100को 70% माइनस 550। अब फेरि अगाडि जाउँ। 1100 इन्टु 70 मुनि 100 माइनस 550 है। अब हेर्नुहोस् त, यो शून्य र यो शून्य काटौँ, यो शून्य र यो शून्य काटौँ हैन। अब यहाँ त 7 एकाने 7, 7 एकाने 7, 0, 550। अब घटाउँ त कति हुन्छ? 2 2 2 2 कति? 220, 220, 220 जना। 220 जना कस्ता सदस्य हुन्? अङ्ग्रेजी मात्र उत्तीर्ण हुने, अङ्ग्रेजी मात्र उत्तीर्ण हुने 2220 जना है। यसरी भाइ बहिनीहरू अगाडि बढौँ है। ल अब भिडियो स्किप गरेर हेर्नु होला, म यसलाई मेटाउँछु, त्यसपछि हामी अगाडि जाउँ। ल ल हेर्नुहोस् है त। अब खको हेर्नुहोस् त, सेम मोडेल सेम छ है। यो चाहिँ के भन्छ प्रश्नको एकदम चाहिँ मोडेल केही पनि फरक छैन, सेम छ। हामीले बुकमा दिएको प्रश्नहरू यसलाई हामी प्र्याक्टिस गर्दै अगाडि बढ्दै, प्र्याक्टिस गर्दै अगाडि बढ्दै जान्छौँ है। यो 2082 एएससीलाई एकदम मध्यनजर गर्दै अनि आफैलाई इनर्जेटिक बनाउँदै प्र्याक्टिस गर्दै अगाडि बढ्ने भाइ बहिनी है। ल अब खमा हेर्नुहोस् त, खमा समाधान है, समाधान दिएको छ। ल अब के दिएको छ हेर्नुहोस् त, कक्षा 10 को परीक्षा दिएर बसेका केही विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 60%ले विज्ञान पढ्ने, 70%ले व्यवस्थापन पढ्ने रुचि देखाएका छन्, तर 10%ले विज्ञान र व्यवस्थापन दुवै मध्ये कुनै पनि रुचि जनाएको जानकारी गराएनन्। जहाँ 400 जनाले विज्ञान र व्यवस्थापन दुवै पढ्ने र पढ्ने कुरामा रुचि देखाएका छन्। यसका आधारमा तल सोधेका प्रश्नहरू समाधान गर्नुहोस् भन्छ है। ल अब दिएका कुराहरूलाई सरसर्ती लेख्ने बेटा होइन। ल हेर्नुहोस् म कसरी लेख्छु त्यसरी नै लेख्नु है। विज्ञान पढ्ने है, विद्यार्थी पढ्ने विद्यार्थी सङ्ख्या लेख्नुहोस् है। विज्ञान पढ्ने विद्यार्थी सङ्ख्या, विज्ञानलाई साइन्स भनौँ होइन कि बी भने पनि हुन्छ भन्दा साइन्सै गरौँ ल, यसै गरौँ। साइन्स पढ्ने कति छ? 60% है, सेम मोडेल सेम है। अनि त्यसपछि व्यवस्थापन पढ्ने, व्यवस्थापन पढ्ने विद्यार्थी सङ्ख्या। अब व्यवस्थापनलाई के भन्छ? म्यानेजमेन्ट। अब म्यानेजमेन्टलाई हामी के गर्छौँ? याम।
कति छ? एम कति छ? 70%, 70% छ ले रुचाए। 10%ले विज्ञान र व्यवस्थापन दुवै मध्ये कुनै पनि रुचाएको जानकारी गराएनन्। भनेपछि के बुझ्न पर्यो? दुवै नपढ्ने भनेको अब दुवै विषय नपढ्ने नम्बर अफ एस युनियन एमको कम्प्लिमेन्ट बराबर हेर्नुहोस् त कति छन्? 10% है। अनि 400 जनाले विज्ञान र व्यवस्थापन दुवै पढ्ने, दुवै नपढ्ने भयो। अब यो दुवै पढ्ने, दुवै विषय पढ्ने number of S intersection M बराबर कति छ? 400 हैन, यो छ। अब माथिको तथ्यलाई भेन चित्रमा देखाउनु सेम है। ल हेर्नुहोस् त, अब यो माथिको हामीले के गर्छौँ, यो अमा अब हामीले भेन चित्रमा देखाउँ है त। यो छ, यो छ, यो के छ? नम्बर अफ एस, यो पनि के छ? नम्बर अफ एम हैन। यसरी एउटा भेन चित्र बनाउने, एक नम्बरको हो के अरे हैन, एक नम्बरको। अब एक नम्बर त्यति धेरै गर्दैन। ल हेर्नुहोस् त, इन्टरसेक्सन कति छ? 400 हैन। अब नम्बर अफ एम हेर्नुहोस् त कति छ? नम्बर अफ एम बराबर 70% अनि एस कति छ? 60%। मन नपराउने कति छ? 10% हैन। अब यसमा चाहिँ मन नपराउने, नजाने, नगर्ने भन्ने कुरामा चाहिँ यहाँ जो सर्वेक्षणमा भाग चाहिँ लिए कि तिनले सर्वेक्षणमा भाग चाहिँ लिए, सदस्य पनि भए, तर तिनीहरूमध्ये नै हामी त चाहिँ विज्ञान पनि नपढ्ने, व्यवस्थापन पनि नपढ्ने भनेपछि त्यो 10% आयो। तर यो सर्वव्यापी समूह युका सदस्य चाहिँ हुन्, तर दुवै विषय नपढ्ने हुन् भनी बुझ्नु पर्यो है। ल अब यसलाई हामीले भेन चित्रमा देखायौँ, अमा यति नै गरी सकियो। अनि हेर्नुहोस् त, आले के भन्छ, सर्वेक्षणमा जम्मा कतिजना विद्यार्थीले भाग लिएका रहेछन् पत्ता लगाउनुहोस् भन्छ है। आमा सर्वेक्षणमा के भाग लिने के विद्यार्थी, जम्मा विद्यार्थी सङ्ख्या अथवा जम्मा विद्यार्थी सङ्ख्या है, जम्मा लेखौँ न, जम्मा विद्यार्थी सङ्ख्या नम्बर अफ you बराबर कति हुन्छ भन्नुहोस् त, what number of you बराबर हामीले के मानौँ? एक्स मानौँ है। हामीले जम्मा त्यो चाहिँ सदस्यलाई भएभरको सदस्य हामीले एक्स मानेका छौँ है। अब हामी के गर्छौँ अगाडि, अब हामी अगाडि गर्छौँ नम्बर अफ you निकाल्ने काम। अब नम्बर अफ you कसरी निकाल्छौँ हेर्नुहोस् त, नम्बर अफ you बराबर number of S plus number of M minus number of S intersection M plus number of S union M को कम्प्लिमेन्ट। यसरी यो त हाम्रो सूत्रै हो, पढिरहेको कुरा। अब यसैमा हामी के गर्छौँ, दिएको कुराहरू सब्स्टिट्युट गर्छौँ। अब यु बराबर हामीले एक्स मानेको छौँ, हामी के लेख्छौँ यहाँ एक्स लेख्छौँ। अब एस भनेको के छ हेर्नुहोस् त, अब एस भनेको 60 छ, एस भनेको 60 भनेको यो 60 कतिको पर्सेन्ट हो, एक्सको पर्सेन्ट हो, सर्वव्यापी समूह युको। त्यस कारण हामी के गर्छौँ, एक्सको कति प्रतिशत, 60% है, 70 होइन, 60%। एम भने कति छ, एक्सको 70% माइनस इन्टरसेक्सन कति छ, 400, अनि दुवै मन नपराउने कति छ, 10% केसको, एक्सको हैन। अब फेरि ओआरओर एक्स इन्टु 60 का मुनि 100 प्लस एक्स इन्टु 70 का मुनि 100 माइनस 400 प्लस 400 प्लस एक्स इन्टु 100 का मुनि एक्स 10 का मुनि 100 है। अनि यस्तै गरी अगाडि एक्स बराबर 60 एक्स का मुनि 100 प्लस 70 एक्स का मुनि 100 माइनस 400 प्लस 10 एक्स का मुनि 100। ठिक छ। अब हामी के गर्छौँ, हरभरिलाई एक साइडमा लेख्छौँ अनि 400लाई उता लैजाउँ है त, अनि एक्सलाई यता लिउँ। त एक्स बराबर कति हुन्छ त? 60x plus 70x plus 10x divided by 100 minus 400 यसरी। अनि फेरि अगाडि बढाउँ है त। एक्स बराबर ल हेर्नुहोस् है, यो 10 80 अनि 8 6 14, 140, 140 एक्सका मुनि 100 माइनस 400। अब हामी के गरौँ भने यो माइनस 400लाई उता लैजाउँ, एक्सलाई यता लिएर आउँ है। हेर्नुहोस् है, ओभर यो माइनस छ, 400 यता आएपछि कति हुन्छ? 400 बराबर 140 एक्सका मुनि कति? 100 minus x. ल हैन, अब के गर्ने? एलसिएम लिने। कसरी? 400 बराबर 140 x minus 100 एक्सका मुनि कति? 100। ओभर फेरि 400 बराबर माथि कति आउँछ? 40 एक्सका मुनि कति? 100 हैन। अब ल, अब हामी के गर्छौँ, यो 100 यता गुणन गर्नुमा जान्छ, अनि यो यता के छ भागमा छ, यता के जान्छ? भागमा जान्छ। ल है, एक्स बराबर 400 into 100 divided by 40, यस्तो संरचना हुन्छ है। अब फेरि के गर्छौँ, यो शून्य र यो शून्य काटौँ, त्यसपछि यहाँ हेर्नुहोस् त 4 एकानी 4, 4 एकानी 4 हैन, 100 दशम कति आयो हेर्नुहोस् त, 1000 आयो, ट्वाक्क 100 दशम 1000। भनेपछि सो सर्वेक्षणमा भाग लिने जम्मा विद्यार्थी सङ्ख्या कति छन्? 1000 जना। हाम्रो प्रश्न यो निकै हैन। अब यसपछि हामीलाई यी प्रश्नले के भन्छ? प्रश्न नम्बर यीले के भन्छ हेर्नु त, विज्ञान मात्र पढ्न रुचाउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ हैन। विज्ञान मात्र पढ्न रुचाउने। भिडियो स्किप गरेर सार्नु होला, अगाडि गरौँ। प्र्याक्टिस गर्नुपर्छ भाइ बहिनी, प्र्याक्टिस धेरै गर्नुपर्छ गणितमा, धेरै प्र्याक्टिस गर्दै जाँदै सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने गर्नुपर्छ। अनि प्र्याक्टिस गरेन भने, प्र्याक्टिस हुन पढ्ने बानी हुनु पर्यो, कुरा त्यही, पढ्ने बानी छैन भने अनि फेरि दुःख दिन्छ हेर्नु, भने जस्तो हुँदैन। ल अब यसलाई म मेटाउँछु, यसलाई मैले सल्ल प्यारमा जैनमा मेटाएँ। ल विज्ञान मात्र पढ्न रुचाउने है त। ल हेर्नुहोस् है, यीमा विज्ञान मात्र पढ्न रुचाउने विद्यार्थी सङ्ख्या के हुन्छ? वानली नम्बर अफ एस हैन। अब यो वानली नम्बर अफ एसमा हामीले के पढाएको छौँ हेर्नु त, वानली नम्बर अफ एस भनेको नम्बर अफ एसबाट घटाउने के, number of S intersection M, अनि एस बराबर कति छ? एक्सको 60% माइनस 400 हैन। एक्स भनेको जम्मा विद्यार्थी सङ्ख्या हो नि हैन, 60% त कसको 60%? यो युनिफर्म समूह। अब एक्स बराबर कति छ हेर्नुहोस् त, एक्स बराबर कति छ? 1000, हजारको कति? 60% माइनस कति? 400 हैन। अब हेर्नुहोस्, यो शून्य यो शून्य काटौँ, यो शून्य यो शून्य काटौँ, अब 100 छका 600, 600 माइनस 400, दुईवटा घटाउँदा कति भयो? 200 जना। भन्नाले के बुझ्नु हेर्नु त? विज्ञान मात्र पढ्न जाने कतिजना छन् हेर्नुहोस् त? 200 जना विद्यार्थी सङ्ख्या छन्। भाइ बहिनी, प्रश्न नम्बर 6 मा दिएको मोडेल जो प्रश्नहरू छन् यिनलाई यसरी प्र्याक्टिस गर्नुपर्छ, एक दुईचोटि गर्दै जानुपर्छ, बानी गर्नुपर्छ, सिप विकास गर्नुपर्छ। पढाइ पनि एउटा सिप हो, यो हिसाब समाधान गर्न सक्नु पनि एउटा सिप हो। यस सिपलाई विकास गर्दै अगाडि लैजानुपर्छ भन्दै यो भिडियोमा यतिसम्म राख्छु है। धन्यवाद। अर्को भिडियोमा हामी प्रश्न नम्बर 7 को गर्छौँ।